मेरा प्यारा विद्यार्थीहरू नमस्कार। यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। विद्यार्थीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ हैन त? धेरै राम्रो। गुरुआमा पनि सन्चै छु। विद्यार्थीहरू, आज हामी कक्षा 5 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पाठ 15 रोबोट गाउँ कथाको अभ्यासबारे छलफल गर्छौँ। विद्यार्थीहरू, यसभन्दा अघिल्ला कक्षामा हामीले कुन कुन विषयवस्तुमा छलफल गरेका थियौँ एकपटक सम्झौँ त। हो, हामीले पाठसँग सम्बन्धित रहेर विभिन्न अभ्यासका क्रियाकलापहरू गरेका थियौँ है। भाषिक संरचना र वर्णविन्यास अन्तर्गत पुरुष र पुरुष परिवर्तनबारे सिकेका थियौँ। त्यस्तै गरी वाक्यको सङ्गति मिलाउन पनि सिकेका थियौँ, हैन त? धेरै राम्रो। आज हामी यही सङ्गति अन्तर्गत रहेर केही क्रियाकलाप गर्नेछौँ। त्यस्तै गरी प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषबारे पनि केही क्रियाकलापहरू गर्नेछौँ। त्यसपछि आज हामी सुनाई पाठ 15 पनि सुन्नेछौँ र अन्तिममा एउटा रमाइलो कथा लेखन पनि गर्नेछौँ। तपाईहरू यी सबै कुरा सिक्नका लागि तयार हुनुहुन्छ हैन त? धेरै राम्रो। ल भन्नुहोस् त, आफ्नो अगाडि तपाईहरूले के के राख्नु भएको छ? हो, किताब राख्नु भएको छ, त्यसपछि कापी, कलम। धेरै राम्रो। तपाईहरूले आफ्नो अगाडि आफ्नो किताब, कापी र कलम लिएर बस्नुहोला र गुरुआमाले लेख्नुहोस् भनेको कुरा तपाईहरूले आफ्नो कापीमा लेख्नुहोला। हुन्छ? हुन्छ। ल, अब हामी सबैभन्दा पहिला केही वाक्यहरूबारे अध्ययन गर्छौँ। गुरुआमाले तपाईहरूलाई केही वाक्य देखाउँछु, त्यसपछि के क्रियाकलाप गर्ने भनेर अनि भन्छु है। ल हेर्नुहोस् त, दिएका वाक्य अध्ययन गरी प्रथम, द्वितीय र तृतीय पुरुषका वाक्य छुट्याएर लेखौँ। यहाँ केही वाक्यहरू छन्, ल हेर्नुहोस् त। म फुर्सदको समयमा घुम्न गएँ। खमा छ, तिमीहरू कहिले आयौ? गमा छ, मैले साथीहरूलाई पनि बोलाएँ। घमा, उनीहरू पनि मसित घुम्न गए। ङमा छ, हामी सबै मिलेर खोलाको किनारमा गयौँ। चमा छ, तैँले राम्रा किताब पढ्छस्। विद्यार्थीहरू, गुरुआमाले तपाईहरूलाई यहाँ केही वाक्य देखाएँ। अब हामीले अघिल्लो कक्षामा गरेका अभ्यासका क्रियाकलापहरू सम्झिएर तपाईहरूले यहाँ भएका वाक्यहरू कुन प्रथम पुरुषका हुन्, कुन कुन द्वितीय पुरुषका हुन् र तृतीय पुरुषका वाक्य कुन कुन हुन् भनेर छुट्याउनु पर्छ। हुन्छ? ल, गुरुआमाले सोध्छु, तपाईहरूले पालै पालो एक एकवटा वाक्यलाई कुन पुरुषका हुन् भनेर भन्नुहोला। हुन्छ? ल, अब हामी पहिलो वाक्यमा जाउँ। म फुर्सदको समयमा घुम्न गएँ। यो कुन पुरुषको वाक्य होला? ल भन्नुहोस् त, हामीले अघिल्लो कक्षामा छलफल गरेका छौँ होइन त? हो, स्याबास। म फुर्सदको समयमा घुम्न गएँ, यो प्रथम पुरुषको वाक्य हो। तपाईहरूले एकदमै सही भन्नुभएको छ है। अब अर्को वाक्यमा जाउँ। तिमीहरू कहिले आयौ? है, यहाँ प्रश्न सोधिएको छ, तिमीहरू कहिले आयौ, यो कुन पुरुषको होला? स्याबास, सबैजनाले द्वितीय पुरुषको भन्नुभयो है। यो द्वितीय पुरुषको वाक्य हो। अनि तिमीहरू, तिमी प्रयोग भएको द्वितीय पुरुषको हो भनेर अघिल्लो कक्षामा छलफल गरेका थियौँ होइन त? अब गमा हेरौँ, मैले साथीहरूलाई पनि बोलाएँ। है, यहाँ फेरि म आयो। अब म प्रयोग भएको कुन पुरुष होला? हो, प्रथम पुरुष है। तपाईहरूले प्रथम पुरुष हो भनिसक्नुभयो। अर्को हेरौँ, उनीहरू पनि मसित घुम्न गए। अब यहाँ उनीहरू छ है, कर्ता उनीहरू छ। अब उनीहरू कर्ता भएको अथवा उनीहरू सर्वनाम भएको कुन पुरुष हुन्छ? तृतीय पुरुष हुन्छ होइन त? तपाईहरूले सही भन्नुभयो, तृतीय पुरुष हुन्छ। त्यस्तै गरी ङमा हेरौँ, हामी सबै मिलेर खोलाको किनारमा गयौँ। यहाँ के छ? हामी छ है। हामी सर्वनाम भएको के होला? हो, प्रथम पुरुष है। म हामी प्रयोग भएको प्रथम पुरुष हो। त्यस्तै गरी अन्तिम वाक्य हेरौँ, तैँले राम्रा किताब पढ्छस्। अब यहाँ तैँले भनेको छ है। अनि अस्ति हामी के भनेका छौँ? त, तिमी, तिमीहरू, तपाईँ, हजुर भएका कुन पुरुष भनेका छौँ? द्वितीय पुरुष होइन त? त्यसैले तैँले राम्रा किताब पढ्छस् भन्ने वाक्य पनि द्वितीय पुरुषको हो। हामीले यी विभिन्न वाक्यहरूलाई कुन पुरुषका हुन् भनेर पहिचान गर्यौँ। तपाईहरूले पनि यसबारेमा धेरै कुरा सिकिसक्नुभयो होइन त? अब तपाईहरूलाई गुरुआमाले अरू केही वाक्य देखाउँछु र ती वाक्यहरू कसरी परिवर्तन भएका छन् भन्ने बारे पनि छलफल गर्छौँ। हुन्छ? ल हेर्नुहोस् त, यहाँ पुरुष परिवर्तन गरिएका केही वाक्यहरू छलफल गरौँ।
गुरुआमाले तपाईहरुको लागि केही वाक्यहरू ल्याएकी छु। ल हेर्नुस् त, तिमी के गर्दैछौ, यो कुन पुरुषको वाक्य रहेछ? द्वितीय पुरुषको है। यहाँ लेखिएको छ तिमी के गर्दैछौ, द्वितीय पुरुषको छ। अब यही वाक्यलाई अर्को पुरुषमा लैजाँदा, तृतीय पुरुषमा लैजाँदा के हुने रहेछ? ल पढ्नुस् त, उनी के गर्दैछन् है। तिमीलाई तृतीय पुरुष गराउँदा उनी हुने रहेछ। उनी के गर्दैछन्, तृतीय पुरुष, हैन त? अब यही वाक्यलाई प्रथम पुरुषमा लैजाँदा के हुने रहेछ? हो, म के गर्दैछु है, म के गर्दैछु भन्ने हुने रहेछ है प्रथम पुरुषमा लैजाँदा। अब तपाईहरुले सबभन्दा पहिला के विचार गर्नुपर्छ भने पुरुष यहाँ हेर्नु त, तिमी सर्वनाम छ, तिमी सर्वनाम भएको हुनाले त्यही अनुसारको छौ क्रियापद प्रयोग भएको छ। त्यस्तै गरी तृतीय पुरुषमा लैजाँदा के छ? सर्वनाम उनी छ, उनी भएको हुनाले क्रियापद छन् छ, हैन त? अनि प्रथम पुरुषमा म छ, म भएको हुनाले क्रियापद पनि छु प्रयोग भएको छ। हो, यसरी पुरुष परिवर्तन गर्दाखेरिमा हामीले सर्वनाम परिवर्तन गरिसकेपछि सर्वनाम अनुसार क्रियापद राख्न पनि बिर्सनु हुँदैन, होइन त? ल हेर्नुहोस् त, यहाँ तिमी एक वचनमा छ, त्यही एक वचनमा भएको हुनाले यहाँ उनी पनि एक वचनमा राखिएको छ र म पनि एक वचनमा छ। त्यस्तै गरी यहाँ तिमीहरू भएको भए के हुन्थ्यो? ल एकछिन छलफल गरौँ त। तिमीहरू भएको भए के हुन्थ्यो होला? तिमीहरू के गर्दैछौ भन्ने हुन्थ्यो होला। अनि तिमीहरू बहुवचन भएको हुनाले यहाँ परिवर्तन गर्दा पनि उनीहरू हुन्थ्यो होला, हैन त? उनीहरू के गर्दैछन् हुन्थ्यो होला। त्यसपछि प्रथम पुरुष गराउँदा हामी हुन्थ्यो होला, हैन त? हामी हुन्थ्यो र हामी अनुसार हामी के गर्दैछौँ भनेर हामीले यसरी वाक्य परिवर्तन गर्थ्यौँ। हामीले यसरी पुरुष परिवर्तन गर्दा कर्ता अनुसार क्रियापद राख्न बिर्सनु हुँदैन। र अर्को कुरा, कर्ता कुन पुरुषमा छ र कुन वचनमा छ है, जुन वचनमा छ त्यही अनुसार हामीले परिवर्तन गर्नुपर्छ। विद्यार्थीहरू, हामीले पुरुष परिवर्तनबारे धेरै क्रियाकलाप गर्यौँ। अब हामी केही वाक्यहरू अध्ययन गर्छौँ। ती वाक्यहरूमा पनि पुरुष परिवर्तन गर्ने क्रियाकलाप नै छन्। गुरुआमाले तपाईहरुलाई केही वाक्यहरू देखाउँछु। ल हेर्नुहोस् त, सङ्केतका आधारमा वाक्य परिवर्तन गरौँ भनिएको छ। गुरुआमाले तपाईहरुको लागि केही वाक्य लिएर आएकी छु र यी वाक्यहरू यहाँ कोष्टकमा के दिएको छ, कुन पुरुषमा बदल्ने भनेर दिएको छ। ल पहिलो हेरौँ, म खाटमा बस्छु, कुन पुरुष बनाउनु पर्ने रहेछ? द्वितीय पुरुष। तपाईहरुले यसको उत्तर के हुन्छ आफ्नो कापीमा लेख्दै गर्नुहोस् है। खमा हेरौँ, तिमी कविता पढ्छौ, तृतीय पुरुष। हामी रमाइलो गर्छौँ, द्वितीय पुरुष। उनीहरू बाख्रा चराउँछन्, प्रथम पुरुष। हजुर आउनुहुन्छ, प्रथम पुरुष। तपाईँ सहर जानुहुन्छ, तृतीय पुरुष। अब हामीले यी वाक्यहरूलाई यहाँ कोष्टकमा दिएका सङ्केतका आधारमा परिवर्तन गर्नुपर्ने हुन्छ। गुरुआमाले तपाईहरुलाई एक एकवटा वाक्य देखाउँछु, तपाईहरुले यसको उत्तर के हुन्छ भन्दै जानुहोस् है। सङ्केतका आधारमा वाक्य परिवर्तन गरौँ भनिएको छ। अब हामी भर्खरै पढेका वाक्यहरूलाई कोष्टकमा दिएको निर्देशन अनुसार परिवर्तन गर्छौँ, हुन्छ? ल पहिलो वाक्य हेरौँ, म खाटमा बस्छु। यसलाई हामीले कुन पुरुष गराउनु पर्यो? द्वितीय पुरुष है। द्वितीय पुरुष गराउँदा अघि गुरुआमाले तपाईहरुलाई भनेकी छु नि, म केमा छ? प्रथम पुरुषमा छ र यो केमा छ? एक वचनमा पनि छ। अब हामीले द्वितीय पुरुष गराउँदाखेरिमा के गर्नु पर्यो? एक वचनमै बनाउनु पर्यो। यसको उत्तर के हुन्छ होला? ल भन्नुहोस् त। स्याबास, तिमी खाटमा बस्छौ है। तपाईहरुले तिमी खाटमा बस्छौ भन्नुभयो अथवा त खाटमा बस्छस् पनि हुने भयो। अर्को वाक्यमा जाउँ, तिमी कविता पढ्छौ। यसलाई हामीले के बनाउनु पर्यो? तृतीय पुरुष गराउनु पर्यो है। तिमी कविता पढ्छौ कुनमा छ? द्वितीय पुरुषमा छ। अब हामीले यसलाई तृतीय पुरुष गराउँदा उनी कविता पढ्छन् है, उनी कविता पढ्छन् हुने रहेछ। त्यस्तै गरी गमा जाउँ, हामी रमाइलो गर्छौँ। हामी रमाइलो गर्छौँलाई हामीले के गराउनु पर्यो? द्वितीय पुरुष गराउनु पर्यो, हैन त? द्वितीय पुरुष गराउँदा अब हेर्नुहोस् त, हामी प्रथम पुरुषमा छ र यो केमा छ? बहुवचनमा छ। हामीले यसलाई द्वितीय पुरुष गराउँदाखेरिमा बहुवचनमै परिवर्तन गर्नुपर्ने हुन्छ। ल यसको उत्तर के हुन्छ होला भन्नुहोस् त? हो, तिमीहरू रमाइलो गर्छौ। त्यस्तै गरी अरू वाक्य पनि हेरौँ, उनीहरू बाख्रा चराउँछन्। उनीहरू बाख्रा चराउँछन्। ल अब हामीले प्रथम पुरुष गराउनु पर्यो है। प्रथम पुरुष गराउँदा उनीहरूको हामीले यहाँ उनीहरू बहुवचनमा छ, त्यसैले बहुवचनमै लानु पर्यो। अब प्रथम पुरुषको बहुवचन के हुन्छ? हो, हामी हुन्छ है, हामी बाख्रा चराउँछौँ। यसै गरी हामी अन्य वाक्य परिवर्तन गर्छौँ। हजुर आउनुहुन्छ। हजुर आउनुहुन्छलाई हामीले के गराउनु पर्नेछ? प्रथम पुरुष गराउनु पर्नेछ। अब हजुर आउनुहुन्छलाई प्रथम पुरुष गराउँदा के हुन्छ ल भन्नुहोस् त? हो, म आउँछु है। हजुर एक वचनमा छ, त्यसैले हामी म एक वचनमा गरायौँ। अर्को वाक्य हेरौँ। तपाईँ सहर जानुहुन्छ। तपाईँ सहर जानुहुन्छलाई हामीले तृतीय पुरुष बनाउनु पर्नेछ, हैन त? तपाईँ केमा छ? द्वितीय पुरुषमा छ। अब हामी तृतीय पुरुष गराउँदा उहाँ सहर जानुहुन्छ। यहाँ तपाईँ उच्च आदरमा छ, त्यसैले हामी यहाँ तृतीय पुरुष पनि उच्च आदरमा बनायौँ, हैन त? तपाईँ एक वचनमा छ, उहाँ पनि हामीले एक वचनमै बनायौँ। हामीले पुरुष परिवर्तन सम्बन्धी विभिन्न क्रियाकलापहरू गर्यौँ। अब हामीले अघिल्लो कक्षामा अभ्यास गरिसकेको सङ्गति परिवर्तनका केही क्रियाकलापहरू छन् र ती क्रियाकलापहरू अन्तर्गत गुरुआमाले तपाईहरूलाई केही वाक्य देखाउँछु र ती वाक्यहरू सङ्गति मिलेका नमिलेका के कस्ता छन् भनेर छलफल गर्छौँ। हुन्छ? तपाईहरूलाई गुरुआमाले अघिल्लो कक्षामा सङ्गति परिवर्तनबारे धेरै कुरा सिकाइसकेकी छु, तपाईहरूलाई सम्झना छ होइन त? ल, सबैजनाले सम्झना छ भन्नुभएको छ। अब हामी एउटा क्रियाकलाप गर्छौँ। दिएका वाक्य अध्ययन गरी सङ्गति मिलेका र नमिलेका वाक्य छुट्याउँ। अब गुरुआमाले तपाईहरूलाई केही वाक्यहरू देखाउँछु, तपाईहरूले क्रमशः पढ्दै जानुहोस् है। तिमीले चिया खायो। ल हेर्नुहोस् त, मिलेको छ कि छैन? अहिले एकछिन नभन्नुहोस् है, गुरुआमाले सोधेपछि बल्ल भन्नुहोला। तिमीले चिया खायो। अर्को हेर्नु, हामी ज्ञानी छौँ। अर्को वाक्य हेरौँ, तपाईँ कहिले आयो? ल हेर्नुहोस् त, यस्तो वाक्य मिलेको छ कि छैन होला, हेर्दै जानुहोस्। उनीहरू विद्यालय जान्छ। हेर्नुहोस् त, अर्को वाक्य, त घुम्न जानुहुन्छ है। अर्को वाक्य हेरौँ, तैँले के खाइस्? तैँले के खाइस्? अर्को वाक्य छ, ऊ सहरमा बस्छ। सबैजनाले वाक्य पढ्नुभयो, यी वाक्यहरू पढ्नु भएन? हो। ल हेर्नुहोस् त, अब यी वाक्यहरू तपाईहरूले पक्कै पनि यो सङ्गति मिलेको छ, यो मिलेको छैन भनेर थाहा पाइसक्नुभयो। हामीले अघिल्लो कक्षामा सङ्गतिबारे छलफल गर्दा के भनेका थियौँ? कर्ता अनुसार है, कर्ता जुन लिङ्गमा छ, जुन वचनमा छ, जुन पुरुषमा छ अथवा जुन आदरमा छ त्यही अनुसारको क्रियापद हुनुपर्छ भनेका थियौँ, होइन त? ल हेर्नुहोस् त, यहाँ तिमी छ, तिमी सामान्य आदरको क्रिया कर्ता छ, होइन त? सामान्य आदरको कर्तामा क्रियापद छ त, मिलेको छ त? छैन है, छैन भन्नुभयो। त्यस्तै गरी अर्को हेर्नु, हामी ज्ञानी छौँ। यी सबै वाक्यहरू कर्ता अनुसार क्रियापद छन् कि छैनन् भनेर तपाईहरूले छुट्याइसक्नुभयो। अब तपाईहरूले छुट्याए अनुसार मिल्यो कि मिलेन भनेर अब सबै वाक्यहरूलाई सँगै जाँचौँ, हुन्छ? तपाईहरूले पक्कै पनि आफ्नो कापीमा यो सङ्गति मिलेको वाक्य, यो नमिलेको वाक्य भनेर छुट्याइसक्नुभयो। अब यी वाक्यहरू तपाईहरूले छुट्याए जस्तै गरी मिल्यो कि मिलेन जाँचौँ है। ल हेर्नुहोस् त, गुरुआमाले बनाएको तालिकामा एकातिर सङ्गति मिलेका वाक्य छन्, अर्कातिर सङ्गति नमिलेका वाक्य छन्। तपाईहरूले पनि यसै गरी छुट्याउनु भयो होला। हामी ज्ञानी छौँ। ल हेर्नुहोस् त, यहाँ हामी केमा छ? प्रथम पुरुषमा छ र बहुवचनमा छ, त्यही अनुसार क्रियापद छ, होइन त? त्यस्तै गरी अर्को हेर्नु, तिमीले चिया खायो। यहाँ तिमी अनुसार खायो क्रियापद मिलेन, होइन त? के भएको भए मिल्थ्यो होला ल भन्नुहोस् त? हो, खायौ भएको भए है, तिमीले चिया खायौ भएको भए मिल्थ्यो, सङ्गति मिलेको हुन्थ्यो। त्यस्तै गरी अर्को हेर्नु, तैँले के खाइस् है, यहाँ त भनेर शून्य आदरको क्रिया कर्ता छ, शून्य आदरको कर्ता अनुसारको क्रियापद मिलेको छ। अर्कोमा हेर्नु, तपाईँ कहिले आयो? ल हेर्नुहोस् त, तपाईँ कहिले आयो भनेर यसरी कर्ता अनुसार क्रियापद मिलेको छैन, त्यसैले यो सङ्गति नमिलेको वाक्य भयो। ऊ सहरमा बस्छ। ल हेर्नुहोस् त, ऊ तृतीय पुरुषको एकवचनको कर्ता छ र सोही अनुसारको क्रियापद छ। अर्कोमा हेर्नु, उनीहरू विद्यालय जान्छ। मिल्यो त? मिलेन। उनीहरू बहुवचनमा छ, बहुवचनको कर्ता भएपछि क्रियापद पनि बहुवचनको हुनुपर्थ्यो, होइन त? अर्कोमा हेर्नु, त घुम्न जानुहुन्छ। अब त यहाँ कर्ता के छ?
शून्य आदरमा छ, हैन त? शून्य आदरको कर्ता छ, क्रियापद चाहिँ उच्च आदरको छ, मिलेन। त्यसैले यी वाक्यहरू कर्ता अनुसार क्रियापद छन् कि छैनन् भनेर हेर्नुपर्छ र सङ्गति मिलाउनुपर्छ। विद्यार्थीहरू, हामीले अघिल्ला कक्षामा पनि सङ्गति मिलाउने धेरै क्रियाकलाप गरिसकेका छौँ र तपाईहरूले अब पक्कै पनि कुनै पनि वाक्य पढिसकेपछि यी वाक्य चाहिँ सङ्गति मिलेका छन्, यी वाक्य सङ्गति मिलेका छैनन् भनेर छुट्याउन सक्नुहुन्छ, हैन त? हो। ल, अब हामी अर्को नयाँ क्रियाकलाप गरौँ, हुन्छ? गुरुआमाले तपाईहरूको लागि अब केही शब्दहरू देखाउँछु। तपाईहरूले आफ्नो पाठ्य पुस्तकमा पनि यी शब्दहरू भेट्नुहुन्छ है। ती शब्दहरू सबै अशुद्ध छन्, नमिलेका छन् है। त्यसको कतै इकार मिलेको छैन, कतै उकार मिलेको छैन। ती अशुद्ध भएका वाक्यहरूलाई हामी शुद्ध गराउने क्रियाकलाप गर्छौँ। त्यसका लागि तपाईहरूले आफ्नो अगाडि कापी र कलम राख्नु भएको छ। गुरुआमाले केही शब्दहरू तपाईहरूलाई देखाउँछु र ती शब्दहरू, अशुद्ध शब्दहरूलाई तपाईहरूले शुद्ध बनाउनु होला। र तपाईहरूले शुद्ध बनाइसकेपछि ती शब्द शुद्ध भए कि भएन, तपाईहरूले लेखेको मिल्यो कि मिलेन भनेर गुरुआमाले सेतो पाटीमा टाँसेर देखाउँछु अनि तपाईहरूले जाँच्नुहोला, हुन्छ? ल हेर्नुहोस् त, दिएका शब्द शुद्ध पारेर लेखौँ। यहाँ सबै शब्दहरू अशुद्ध छन्। सुशील, सुपुत्र, टाकुरो, खुकुलो, बेलुका, भालु, दाजु, पूर्व, मूर्ख, पूजा, भूगोल, त्रिशूल, मयूर, माइजू, भाउजू, यी शब्दहरू छन् है। यी शब्दहरू कहीँ न कहीँ के छन्? अशुद्ध छन्। अब तपाईहरूले फटाफट आफ्नो कापीमा यी शब्दहरूलाई शुद्ध बनाउनु र तपाईहरूले बनाएको शब्द हामीले एकैछिनमा जाँच्छौँ। तपाईहरूले लेख्नुभयो होइन त? ल हेर्नुहोस् त, अब गुरुआमाले लेखेर टाँसेका शब्दहरू हेर्नु। पहिलो शब्द हेर्नु त, सुशील। सुशील तपाईहरूले कसरी बनाउनु भयो, मिल्यो कि मिलेन जाँच्नु है। अर्को हेर्नु, सुपुत्र, टाकुरो, खुकुलो, बेलुका, भालु, दाजु, पूर्व, पूजा, मूर्ख, भूगोल, त्रिशूल, यी शब्दहरू हेर्नुभयो है। त्यस्तै अन्य शब्दहरू हेर्नुहोस् त, मयूर कसरी लेख्नु भएको छ तपाईहरूले मयूरलाई? ल हेर्नुहोस् त, मयूर। त्यस्तै गरी अर्को हेर्नु, माइजू। माइजू पक्कै पनि जुलाई दीर्घ बनाउनु भयो होइन त? त्यस्तै गरी अर्को भाउजू है। यी शब्दहरू तपाईहरूले शुद्ध बनाउनु भयो। अब हामीले यति शब्द शुद्ध बनाउने अभ्यास गरिसकेपछि कतै हामीले अशुद्ध शब्दहरू हेऱ्यौँ भने पनि, देख्यौँ भने पनि यसलाई अब यसरी शुद्ध गराउनुपर्छ भनेर हामीले अभ्यास गर्छौँ, हुन्छ? ल अब हामीले अर्को एउटा शुद्ध शुद्धिसँगै सम्बन्धित रहेर, ह्रस्व दीर्घसँगै सम्बन्धित रहेर अर्को क्रियाकलाप गर्छौँ। पाठबाट ह्रस्व र दीर्घ उकार लागेर बनेका तीन तीनवटा शब्द टिपोट गरौँ। विद्यार्थीहरू, तपाईहरूको अगाडि किताब छ होइन त? ल हेर्नुहोस् त, आफ्नो किताबमा फटाफट सिसा कलमले चिन्ह लगाउनु त, ह्रस्व उकार प्रयोग भएका शब्द र दीर्घ उकार प्रयोग भएका शब्द तपाईहरूले चिन्ह लगाउँदै गर्नुहोस् र गुरुआमाले तयार पारेर ल्याएका शब्दहरू पनि हेर्नुहोस् है। पहिला हामी ह्रस्व उकार लागेर बनेका शब्द हेर्छौँ। ल हेर्नुहोस् त, ह्रस्व उकार लागेर बनेका शब्द खुसी, ठुल्ठुला, सुइकुच्चा। पाठमा धेरै शब्द छन्, ती धेरै शब्दमध्ये गुरुआमाले तीनवटा शब्द टिपोट गरेकी छु। त्यस्तै गरी दीर्घ उकार लागेका शब्द, दीर्घ उकार लागेर बनेका शब्द पहिलो हेरौँ, फलफुल, पूर्ण कद, भनिदिनु, यी शब्दहरू दीर्घ उकार लागेका छन् होइन त? अब तपाईहरूले यसै गरी कुनै पनि पाठबाट ह्रस्व उकार लागेका र दीर्घ उकार लागेका शब्दहरूबारे खोजेर लेख्न सक्नुहुन्छ होइन त? विद्यार्थीहरू, अब हामी नयाँ क्रियाकलाप गर्छौँ। अब हामी सुनाई पाठ 15 सुन्छौँ र सुनेका आधारमा केही अभ्यासका क्रियाकलापहरू गर्छौँ, हुन्छ? पहिला तपाईहरूले सुनाई पाठ ध्यान दिएर सुन्नुहोला। गुरुआमाले तपाईहरूलाई सुनाउँछु र सुनेका आधारमा केही प्रश्नहरू गर्छु। ल अब सुरु गरौँ, हुन्छ? सुनाई पाठ 15 सुनौ।
सुनाइ पाठ 15 अन्धविश्वास। गंगा आचार्य। गुरुआमा कक्षामा पढाउँदै हुनुहुन्थ्यो। विश्वास झोक्राएको देखेर उहाँले सोध्नुभयो, के भयो विश्वास? विश्वासले भने, गुरुआमा मलाई बोक्सी लागेको छ, हिजो घरमा धामीबालाई बोलायौं र कुखुरा पूजा पनि गर्यौं। गुरुआमा स्तब्ध हुनुभयो। उहाँलाई गाउँमा शिक्षा र स्वास्थ्य सम्बन्धी चेतनाको कमी भइरहेको कुरा थाहा भयो। उहाँले धेरै किसिमबाट कक्षाका सबै विद्यार्थीलाई सम्झाउने कोसिस गर्नुभयो। बोक्सी भन्ने कुरा हुँदै नहुने कुरामा जोड दिनुभयो। पढाइसकेपछि गुरुआमा विश्वाससँगै उनका आमा बुबालाई भेट्न घरमै पुग्नुभयो। घरमा पुगेर पनि उहाँले अन्धविश्वासमा नलाग्न बारम्बार आग्रह गरिरहनुभयो। उहाँले भन्नुभयो, बोक्सी भन्ने कुरा हुँदै हुँदैन, यस्तो नभएको कुरा कसैलाई पनि लाग्दैन। त्यसैले धामीबाको कुरा नसुनी विश्वासलाई तुरुन्त अस्पताल लानुहोस्। केही समयपछि विश्वासका आमा बुवा दुवै विद्यालय आए। उनीहरूले गुरुआमासँग भेटेर भने, गुरुआमा, हामीले व्यर्थैमा बोक्सीमा विश्वास गरेछौँ। धामीबाले हामीलाई बेकारमा बोक्सी लागेको बताउनु भएछ। अस्पतालमा जचाउँदा त विश्वासको पेटमा जुका पो परेका रहेछन्। धन्यवाद छ है तपाईलाई।
विद्यार्थीहरू, तपाईहरूले सुनाई पाठ 15 ध्यान दिएर सुन्नुभयो। अब यही पाठ सुनेका आधारमा गुरुआमाले तपाईहरूलाई केही प्रश्न गर्छु, तपाईहरूले मौखिक रूपमा जवाफ दिनुहोला, हुन्छ? ल हेर्नुहोस् त, सुनाई पाठ 15 सुनौ र खाली ठाउँमा उपयुक्त शब्द भरौँ। यहाँ केही वाक्यहरू छन् है, जहाँ बीचमा खाली ठाउँ छोडिएको छ। हिजो घरमा धामीबालाई बोलायौँ र डट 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 पूजा पनि गर्यौँ। खमा छ, उहाँलाई गाउँमा शिक्षा र स्वास्थ्य सम्बन्धी डट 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 कमी भइरहेको कुरा थाहा भयो। अब के होला सोच्दै गर्नुहोस् है। गमा हेरौँ, धामीबाको कुरा नसुनी तुरुन्त डट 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 लानुहोस्। अब कहाँ लानुहोस् भनेको होला? घमा हेरौँ, अस्पतालमा जचाउँदा त विश्वासको पेटमा डट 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 पो परेका रहेछन्। के परेका रहेछन्? ल अब पहिलोबाट जाउँ त। हिजो घरमा धामीबालाई बोलायौँ र पूजा गर्यौँ। के पूजा गर्यौँ? हो, कुखुरा पूजा गर्यौँ। विश्वासले भनेका छन् नि, होइन त? कुखुरा पूजा गर्यौँ। अब खमा, उहाँलाई गाउँमा शिक्षा र स्वास्थ्य सम्बन्धी कमी भइरहेको कुरा थाहा भयो। शिक्षा र स्वास्थ्य सम्बन्धी के को कमी होला? ल भन्नुहोस् त, भर्खर हामीले सुनेको हो नि पाठ, होइन त? हो, चेतनाको कमी है। शिक्षा र स्वास्थ्य सम्बन्धी चेतनाको कमी भइरहेको कुरा थाहा भयो। कस्तो राम्रो जवाफ। अर्को हेरौँ, धामीबाको कुरा नसुनी तुरुन्त लानुहोस्। कसले भन्नुभएको थियो? गुरुआमाले, होइन त? गुरुआमाले भन्नुभएको थियो। अब के भन्नुभयो त? कहाँ लैजानुहोस् भन्नुभयो? ल भन्नुहोस् त। शाबास, अस्पताल लैजानुहोस् भन्नुभयो। अब हेर्नु, घमा अस्पतालमा जचाउँदा त विश्वासको पेटमा डट डट पो परेका रहेछन्। के परेका रहेछन्? जुका है। सबैजनाले जुका परेका रहेछन् भन्नुभयो। ल तपाईहरूले सुनाई पाठ 15 ध्यान दिएर सुन्नुभएछ। अब यही पाठ सुनेका आधारमा केही प्रश्नका उत्तरहरूबारे पनि छलफल गरौँ न त है। ल हेर्नु त, सुनाई पाठ 15 सुनेका आधारमा सोधिएका प्रश्नका उत्तरबारे छलफल गरौँ। प्रश्नहरू छन्। कमा गुरुआमालाई के कुरा थाहा भयो? अब उत्तर के होला सोच्दै गर्नुहोस् है। खमा हेर्नु, गुरुआमा कसलाई भेट्न जानुभयो? गमा छ, विश्वासका आमा बुबाले विद्यालयमा आएर गुरुआमालाई के भने? घमा छ, यस कथाको सन्देश के हो? अब हामी यी प्रश्नहरूलाई पालै पालो छलफल गर्छौँ। ल हेर्नुहोस् त, सुनाई पाठ 15 सुनेका आधारमा सोधेका प्रश्नका उत्तरबारे छलफल गरौँ। पहिलो प्रश्न छ, गुरुआमालाई के कुरा थाहा भयो? ल भन्नुहोस् त, गुरुआमालाई के कुरा थाहा भयो? हो, गाउँमा अझै चेतनाको कमी छ भन्ने कुरा थाहा भयो, होइन त? तर के सम्बन्धी चेतना होला? हो, शिक्षा र स्वास्थ्य सम्बन्धी। अब हामीले यही कुरालाई मिलाएर लेख्नु पर्यो। ल हेर्नुहोस् त उत्तर, गुरुआमालाई गाउँमा शिक्षा र स्वास्थ्य सम्बन्धी चेतनाको कमी भइरहेको कुरा थाहा भयो है। गुरुआमाले जब विश्वासले मलाई त बोक्सी लाग्यो भने त्यसपछि गुरुआमाले ओहो यो त अन्धविश्वासको कुरा हो है। यस्तो मान्छेमा जब शिक्षा स्वास्थ्य सम्बन्धी चेतनाको कमी हुन्छ अनि मान्छेले रोग लाउँदा पनि बोक्सी लाग्यो भनेर धामी झाँक्री उपचार गर्न थाल्छ, होइन त? गुरुआमाले यो कुरा थाहा पाउनुभयो। अर्को प्रश्नमा हेरौँ, गुरुआमा कसलाई भेट्न जानुभयो? कसलाई भेट्न जानुभएको छ गुरुआमा? हो, विश्वासका बुवा आमालाई, होइन त? गुरुआमा विश्वासका आमा बुवालाई भेट्न जानुभयो। अब अर्को प्रश्न हेरौँ, विश्वासका आमा बुबाले विद्यालयमा आएर गुरुआमालाई के भने?
के भनेका छन् ल भन्नुहोस् त? विद्यालय विश्वासलाई उपचार गरिसकेपछि विद्यालयमा आएर गुरुआमालाई हो धन्यवाद भनेका छन् होइन त? धन्यवाद भन्नुभएको छ। त्यस्तै अरू पनि धेरै कुरा भन्नुभएको छ होइन त? ल हेर्नुहोस् त उत्तर, विश्वासका आमा बुवाले विद्यालयमा आएर गुरुआमालाई हामीले व्यर्थैमा बोक्सीमा विश्वास गरेछौँ, धामीबाले हामीलाई बेकारमा बोक्सी लागेको बताउनु भएछ, अस्पतालमा जचाउँदा त विश्वासको पेटमा जुका पो परेका रहेछन्, धन्यवाद छ है तपाईँलाई भने है। यति धेरै कुरा भन्नुभएको छ नि त। अब अन्तिम प्रश्न छ घमा, यस कथाको सन्देश के हो? अब हामीले यस कथाबाट बुझ्ने शिक्षा के होला ल भन्नुहोस् त तपाईँहरूले, यस कथाले के सन्देश दिन्छ? हो, बोक्सी भन्ने कुरै हुँदैन है, कस्तो राम्रो कुरा, बोक्सी भन्ने कुरै हुँदैन भन्ने सन्देश दिन्छ। त्यस्तै गरी यस कथाले बिरामी भयो भने धामी झाँक्रीको उपचार गरेर बस्नु हुँदैन भन्ने पनि सन्देश दिन्छ होला होइन त? हो। अब यी कुराहरूलाई मिलाएर हामीले उत्तर तयार गरौँ। ल हेर्नुहोस् त उत्तर, रोग लागेमा समयमै उपचार गर्नुपर्छ, धामी झाँक्रीलाई बोलाएर कुखुरो चढाएर रोग निको हुँदैन, बोक्सी धामी झाँक्री जस्ता कुराहरू सबै अन्धविश्वास हुन्, हामी यस्ता कुराको पछि लाग्नु हुँदैन भन्नु नै यस कथाको सन्देश हो। ल हेर्नुहोस् त, हामीले यस कथाबाट बुझ्ने विषयहरू यही हो कि होइन? पक्कै पनि है। हामीले सुनाई पाठ 15 का आधारमा खाली ठाउँ भर्ने क्रियाकलाप गऱ्यौँ र केही प्रश्नका उत्तरहरूबारे पनि छलफल गऱ्यौँ। यसपछि अब हामी नयाँ क्रियाकलाप गर्छौँ। यो नयाँ क्रियाकलाप गर्न तपाईँहरू तयार हुनुहुन्छ होइन त? अब हामीले के गर्छौँ होला ल भन्नुहोस् त? हो, सृजनात्मक कार्य गर्छौँ है। सृजनात्मक कार्य अन्तर्गत हामीले कथा लेख्छौँ। कथा लेख्नका लागि गुरुआमाले तपाईँहरूलाई केही बुँदाहरू दिन्छु जुन तपाईँहरूकै पाठ्य पुस्तकमा पनि छ, तपाईँहरूले पढिसक्नुभयो होला होइन त? ओहो, पढ्नु भएको छैन भने अब पढ्नुहोस् है। गुरुआमाले तपाईँहरूलाई केही बुँदाहरू देखाउँछु र त्यसका बारेमा कथा लेखन गर्छौँ र अन्तिममा कथा लेखिसकेपछि यसको शीर्षक के हुन्छ होला भनेर पनि छलफल गर्छौँ। सृजनात्मक कार्य, दिएका बुँदाका आधारमा एउटा कथा लेखौँ र उपयुक्त शीर्षक दिउँ। हामीले यसभन्दा अघिल्लो कक्षामा पनि कथा लेखिसकेपछि त्यसको शीर्षक कसरी दिने, शीर्षक दिँदा कुन कुन विषयवस्तुलाई विचार गर्ने भनेर छलफल गरिसकेका छौँ। अब हामी बुँदाहरू हेरौँ। ल तपाईँहरूले गुरुआमा सँगसँगै पढ्नुहोस् त। एउटा बालक सधैँ चकचक गर्नु, आमा बुवाले भनेको नमान्नु, शिक्षकलाई पनि नटेर्नु, सधैँ रुखका टुप्पामा चढ्नु, रुखका हाँगा हल्लाउनु, उसको चकचक देखेर सबै हैरान हुनु, एक दिन एउटा रुखमा चढ्नु, रुखको बीच भागमा एउटा प्वाल देख्नु, प्वालभित्र हात हाल्नु, अचानक आत्तिएर कराउँदै हात निकाल्नु, हातको औँलाबाट रगत बग्नु, हतार हतार गरेर रुखबाट ओर्लनु, केही छिनपछि त्यस प्वालबाट एउटा डरलाग्दो सर्प निस्कनु, उसको औँला सर्पले टोकेको थाहा पाउनु, तुरुन्त उसले घरमा गएर भन्नु, बालककी आमाले उसलाई अस्पताल लैजानु, आइन्दा अभिभावकले भनेको मान्ने र चकचक नगर्ने बाचा गर्नु। ल हेर्नुहोस् त, यी बुँदाहरूका आधारमा हामीले कथा तयार पार्छौँ। अब तपाईँहरूले आफ्नै तरिकाले यी बुँदाहरूका आधारमा कथा तयार पार्नुहुन्छ र यो विषयवस्तुलाई सुहाउँदो शीर्षक पनि दिनुहुन्छ। अहिले भने तपाईँहरूका लागि गुरुआमाले एउटा यी बुँदालाई आधार मानेर एउटा कथा तयार पारेर ल्याएकी छु। अब हामीले यस कथालाई पढ्छौँ र मिल्दो शीर्षक पनि दिन्छौँ। हुन्छ? ल, गुरुआमाले तयार पारेको कथा कस्तो छ त त्यो हेर्छौँ र त्यो हेर्नुभन्दा अगाडि, त्यो पढ्नुभन्दा अगाडि गुरुआमाले तपाईँहरूलाई बुँदाका आधारमा कथा लेख्नका लागि केही तरिकाहरू सिकाउँछु। हुन्छ? ल, सबैजनाले हुन्छ भन्नुभयो है। कथा लेख्दा हामीले सबैभन्दा पहिला के गर्नुपर्छ भन्दा दिएका बुँदालाई ध्यान दिएर पढ्नुपर्छ है। पढिसकेपछि कथामा को पात्र छ, कस्तो विषयवस्तु छ, घटना के छ भन्ने कुरालाई विचार गर्नुपर्छ र ती सबै कुरा थाहा पाइसकेपछि त्यो कथा यसरी बनाउन सकिन्छ भनेर तपाईँहरूले एउटा कल्पना गर्नुहुन्छ, चित्र बनाउनुहुन्छ र त्यसमा आवश्यकता अनुसार अगाडि या पछाडि केही कुराहरू थप्न सक्नुहुन्छ है। बिचमा पनि तपाईँहरूले आवश्यकता अनुसार केही वाक्यहरू अथवा केही भनाइहरू थप्न सक्नुहुन्छ र कथाको अन्तिममा त्यस कथाको विषयवस्तुबाट केही शिक्षा पाउने गरी, केही सन्देश लिने गरी कथालाई टुङ्ग्याउनु पर्ने हुन्छ र अन्तिममा कथाको विषयवस्तु अनुसार सुहाउँदो शीर्षक पनि दिनुपर्ने हुन्छ। अब हामी गुरुआमाले तयार पारेको कथा पढौँ, हुन्छ? ल हेर्नुहोस् त, गुरुआमाले अहिले शीर्षक दिएकी छैन, किन होला? ल भन्नुहोस् त। हो, अन्तिममा हामीले यो कथाको विषयवस्तु अनुसार शीर्षक दिन्छौँ, त्यसैले है त शीर्षक छैन, हामी पछि शीर्षक दिन्छौँ। अहिले कथा पढौँ। सहरदेखि अलि टाढा सुन्दर गाउँ थियो। त्यस गाउँका मानिसहरू मिलेर बसेका थिए। त्यही गाउँमा कुबेर नाम गरेको एउटा बालक पनि बस्थ्यो। ल हेर्नुहोस् त, गुरुआमाले केही कुरा थपेकी छु र बालकको नाम पनि दिएकी छु। तपाईँहरूले यहाँ आफ्नो नाम राख्न सक्नुहुन्छ अथवा आफ्नो साथीको नाम राख्न सक्नुहुन्छ, होइन त? ऊ सधैँ चकचक गर्थ्यो। आमा बुवाले भनेको पनि केही मान्दैनथ्यो। विद्यालयमा शिक्षकलाई पनि टेर्दैनथ्यो। नचाहिने काम मात्र गर्थ्यो। ऊ सधैँ रुखका टुप्पामा चढ्थ्यो र रुखका हाँगा हल्लाउँथ्यो। उसको चकचक देखेर सबै हैरान भएका थिए। सधैँ झैँ ऊ एक दिन एउटा रुखमा चढ्यो। रुखमा चढ्दा त्यसको बीच भागमा एउटा प्वाल देख्यो। उसलाई त्यस प्वालमा के होला भनेर जान्ने इच्छा लाग्यो र प्वालभित्र हात हाल्यो। एकैछिनमा उसले अचानक आत्तिएर कराउँदै प्वालबाट हात बाहिर निकाल्यो। उसको हातको औँलाबाट रगत बगिरहेको थियो। कुबेर हतार हतार गरेर रुखबाट ओर्ल्यो। केही छिनमा त्यस प्वालबाट एउटा डरलाग्दो सर्प पनि निस्क्यो। उसले आफ्नो औँला सर्पले टोकेको थाहा पायो। आफूलाई सर्पले टोकेको कुरा तुरुन्त घरमा गएर भन्यो। कुबेरकी आमाले उसलाई हतार हतार अस्पताल लैजानुभयो। उसलाई आमा बाबु र गुरुले भनेको नमानेर धेरै चकचक गरेकामा पछुतो लाग्यो। उसले आइन्दा अभिभावकले भनेको मान्ने र चकचक नगर्ने बाचा गर्यो। कुबेरका बानीमा सुधार आएको देखेर आमा बुवा तथा गुरुहरू खुसी हुनुभयो। ल हेर्नुहोस् त, गुरुआमाले तयार पारेको कथा तपाईँहरूले पढिसक्नुभयो। अब कथाको अन्तिममा के पनि दिएको छ ल भन्नुहोस् त? हो, सन्देश दिएको छ है। सन्देश दिएको छ। के भनेको छ ल भन्नु त? उसले धेरै चकचक गरेको हुनाले, आफ्ना गुरु अभिभावकले भनेको नमानेका हुनाले उसलाई सर्पले टोकेको हो नि त, होइन? त्यसैले उसले आफूले गरेको काममा पश्चाताप मानेको छ है, पछुतो मानेको छ। र अब उसले म अब कहिले यस्तो चकचक गर्दिनँ, अब आमा बुवाले भनेको पनि मान्छु, गुरुहरूले भनेको पनि टेर्छु भनेको छ है। र आफूले गरेका काममा उसले पश्चाताप पनि मानेको छ। हामीले पनि केही गल्ती गर्यौँ भने त्यसलाई पछुतो मान्नुपर्छ र सुधार गर्नुपर्छ है। हामीले जानी जानी गल्ती गर्नु हुँदैन र नजानिकन यदि कुनै गल्ती भयो भने हामीले आफ्ना गल्तीहरूलाई सुधार गर्नुपर्छ र गुरुआमाले, गुरुबुवाले अथवा आफ्ना बुवाआमाले भनेको मान्नुपर्छ, होइन त? हामीले आफूभन्दा ठुला मान्छेले भनेका राम्रा कामहरू मान्नुपर्छ। अब यस कथामा पनि यहाँ कुबेरले के गरेको छ? पछुतो मानेको छ र अब सुध्रिने बाचा पनि गरेको छ। अब यस कथाको शीर्षक के हुन्छ होला? ल तपाईँहरूले अनुमान गर्नुहोस् त। हो, तपाईँहरूले अनुमान गरेको शीर्षक तपाईँहरूले आफ्नो कापीमा लेख्नु होला। गुरुआमाले अनुमान गरेको शीर्षक यो विषयवस्तुको शीर्षक यस्तो हुन्छ भनेर तयार पारेको शीर्षक तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, कथाको शीर्षक पछुतो। कुबेरले पछुतो मानेको छ, त्यसैले गुरुआमाले शीर्षक पछुतो राखिदिए। अब यस कथाको शीर्षक पछुतो नै हुनुपर्छ भन्ने छैन। यो विषयवस्तु अनुसार तपाईँहरूले मिल्दो शीर्षक राख्न सक्नुहुन्छ र तपाईँहरूले यसै गरी कथा तयार पार्ने प्रयास गर्नुहोस् है। विद्यार्थीहरू, हामीले धेरै क्रियाकलाप गरिसक्यौँ। अब हामी अन्तिममा एउटा रमाइलो गृह कार्य गर्छौँ। गुरुआमाले तपाईँहरूलाई एउटा गृह कार्य दिन्छु। ल हेर्नुहोस् त, आफ्ना अभिभावकबाट एउटा कथा सुन्नुहोस् र त्यस कथामा को को पात्र छन्, पात्रका नाम टिपोट गरी कक्षामा सुनाउनुहोस्। तपाईँहरूले आफ्नो बुवाआमा, हजुरबुवा हजुरआमा अथवा कक्षा कोठामा गुरुहरू कसैलाई पनि तपाईँहरूले एउटा कथा सुनाउनुहोस् भनेर अनुरोध गर्नुहोला र त्यस कथामा को को पात्र छन् त ती पात्रका नाम टिपोट गर्नुहोस् र कक्षा कोठामा साथीहरूलाई सुनाउनुहोला। हुन्छ? हुन्छ। ल, आज हामीले धेरै क्रियाकलापहरू गऱ्यौँ। सबैभन्दा पहिला हामीले के गर्यौँ? पुरुष परिवर्तनको क्रियाकलाप गऱ्यौँ। त्यस्तै गरी सङ्गति मिलेका र सङ्गति नमिलेका वाक्यहरू छुट्याएर लेख्यौँ र केही अशुद्ध शब्दहरूलाई शुद्ध बनाउने प्रयास पनि गर्यौं। त्यस्तै गरी सुनाई पाठ अन्तर्गत रहेर सुनाई पाठ 15 पढ्यौं र अभ्यासमा रहेका केही प्रश्नोत्तरहरू र खाली ठाउँ भर्ने क्रियाकलाप पनि गर्यौं। र अन्तिममा सिर्जनात्मक क्रियाकलाप अन्तर्गत कथाका बुँदाहरूलाई एउटा रमाइलो कथा पनि तयार गर्यौं। र अन्तिममा तपाईहरूका लागि गुरुआमाले एउटा रमाइलो गृह कार्य पनि दिनुभयो। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। विद्यार्थीहरू, हामीले कक्षा 5 को नेपाली पाठ्यपुस्तक अन्तर्गतका सम्पूर्ण पाठहरू अध्ययन गरिसक्यौं। तपाईहरूले कक्षा 5 को नेपाली पाठ्यपुस्तकबाट धेरै रमाइला क्रियाकलापहरूबारे सिक्नुभयो। अब हामी कक्षा 6 मा भेटिनेछौँ। तपाईहरू सबैलाई धेरै धेरै बधाई छ र कक्षा 6 का लागि शुभकामना पनि छ। नमस्कार।